दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छौँ। यति बेला हामी हेटौँडा उपमहानगरपालिका वडा नम्बर 1 मा रहेको हेटौँडा अस्पतालको गेटैमा छौँ र यो गेटैमा एउटा अभियान चलिरहेको छ, देख्न सक्नुहुन्छ। नागरिक हस्ताक्षर अभियान भनेर हेटौँडा अस्पताल बचाउ तथा सुधार अभियान 2081 मकवानपुर भनेर यहाँ विभिन्न व्यक्तित्वहरूले हस्ताक्षर गरेको देखिरहनु भएको छ। आज तेस्रो दिन हो र तेस्रो दिनसम्म पनि हस्ताक्षर चलिरहेको छ भने 15 गते यो हस्ताक्षर अभियान सम्पन्न गरिने भनिएको छ आयोगको तर्फबाट। हेटौँडाका विशाल राज महतजीको संयोजनमा यो अस्पताल हेटौँडा अस्पताल बचाउ तथा सुधार समिति अभियान चलाइएको हो र यो अभियान अन्तर्गत मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान र हेटौँडा अस्पताल, सरकारी अस्पताल हेटौँडा अस्पताल र मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान दुवैलाई एकै ठाउँमा ग्यापेर अस्पतालको अस्तित्व मेटिन लाग्यो भनेर लामो समयदेखि अभियान चलिरहेको छ नै। यसपटक भने फेरि हेटौँडा अस्पताल गेटमा रहेर हस्ताक्षर सङ्कलन गरेर यो अस्पताल बचाउनुपर्छ भन्दै थालिएको अभियानमा विभिन्न व्यक्तित्वहरूले हस्ताक्षर गरिरहेको अवस्था छ र यो हस्ताक्षर अभियानमा विभिन्न पदमा रहेका व्यक्तित्व, कर्मचारी, शिक्षक, विद्यार्थी, राजनीतिक दलका व्यक्तिहरूले हस्ताक्षर गरिरहेको अवस्था रहेको त छ नै र ऐक्यबद्धता जनाइरहेका छन्। हेटौँडा अस्पताल पनि बस्नुपर्छ, मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान पनि जोगिनुपर्छ भन्ने सबैको धारणा छ र दुवैलाई एकै ठाउँमा ग्यापेर अस्तित्व चाहिँ मेटाउन पाइँदैन। हामीलाई हेटौँडा अस्पतालको ठाउँमा हेटौँडा अस्पताल र मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानको ठाउँमा प्रतिष्ठान रहनुपर्छ भन्ने अभियानमा हौँ। हामी कुनै यो बिगार्न खोजेको होइन भनिरहेका छन्। यहाँ भने यसै क्रममा विभिन्न राजनीतिक दलका व्यक्तित्वहरूसँग कुराकानी गर्ने क्रमलाई हामीले जारी राखेका छौँ। गरेसँगै यति बेला नेकपा माओवादी केन्द्र मकवानपुर जिल्ला सचिव वीरबहादुर ज्वाला घलान हुनुहुन्छ हामीसँग। उहाँले पनि हस्ताक्षर गरिसक्नु भएको छ भने उहाँसँग छोटो कुरा गर्नेछु। दाइ नमस्ते।
ए नमस्कार।
अनि हस्ताक्षर अभियान चलेको छ, यसमा चाहिँ हजुरले हस्ताक्षर गरेको पनि देखियो, यसलाई कसरी हेर्नु छ?
यो जसरी नागरिकहरूको आफ्नो यो सरकारी अस्पताल, एकमात्र सरकारी अस्पताल दबाब दिनुपर्ने चाहिँ थियो, उहाँहरूले यो दबाब र नागरिक हस्ताक्षर अभियान चलाउनु भएको छ र उहाँहरूलाई ऐक्यबद्धता जनाउनका निम्ति म पनि आएका छौँ र यो मागहरू जायज छ र यसरी नै सबै समुदायलाई सरकारी स्वामित्व रहेको यो चाहिँ सरकारी अस्पताल जोगाउनको निम्ति सबैलाई अनुरोध गर्छु।
हजुर, यो नागरिक हस्ताक्षर अघिल्लो समय पनि विभिन्न व्यक्तित्वहरूले चाहिँ अलग राख्नुपर्छ, हामी समर्थन जनाउँछौँ भनिरहनु भएको अवस्था छ। यो कुरा हजुरलाई जानकारी छ छैन अथवा के छ र यो हस्ताक्षरले चाहिँ कस्तो रूप लिएर अथवा के होला, यो यसलाई चाहिँ कस्तो रूप लिएर?
यो चाहिँ हामीले मदन भण्डारी प्रतिष्ठानलाई विरोध गर्न खोजेको होइन, तर सरकारी स्वामित्वमा रहेको चाहिँ अस्पताललाई सरकारी नै रहन दिनुपर्छ। यो पुरानो चाहिँ ठाउँ आफ्नो चाहिँ नम्बर जग्गा जमिन सबै आफ्नो भौतिक संरचना भएको ठाउँमा रहन दिनुपर्छ। यो अर्को ठाउँमा सार्ने चाहिँ जुन किसिमको गलत खालको चाहिँ निर्णयहरू सुनिन आएको छ, यो चाहिँ गलत छ। किनभने यहाँ यसलाई नै व्यवस्थित गर्ने र चाहिँ आम सर्वसाधारणलाई पहुँच पुर्याउनको निम्ति सेवा सुविधाहरू बढाउने, यहाँको चाहिँ प्राविधिकहरू बढाउने, सरकारले त्यतातिर ध्यान दिनुपर्ने ठाउँमा चाहिँ यो प्रतिष्ठानले बिस्तारै हस्तक्षेप गर्ने र यो भौतिक संरचनाहरू चाहिँ बिस्तारै हस्तान्तरण गर्ने चाहिँ जुन किसिमको चाहिँ सुनिन आएको छ, यो चाहिँ गलत छ। नागरिकले यो चाहिँ दबाब पछि चाहिँ सरकारको ध्यान चाहिँ खुल्नुपर्छ, सम्बन्धित सरकारहरूले पनि ध्यान जानुपर्छ भन्ने लाग्छ र गएन भने नागरिकहरू चाहिँ एकाकार भएर एकजुट भएर अझ व्यापक जनदबाब दिनुपर्छ भन्ने चाहिँ लागेको छ। र म आफ्नो अझ व्यक्तिगत हिसाबले र मेरो आफ्नो सङ्गठनको हिसाबले पनि यो प्रतिबद्धता जाहेर गर्नका निम्ति एकबद्धता जनाउनका निम्ति म आएको छु।
जस्तो एकबद्धता जनाउनु भएको छ, अब हस्ताक्षर गरिसक्नु भएको छ, अब यसपछिको कदम के हुन्छ? नेकपा माओवादी केन्द्र मकवानपुरको तर्फबाट तपाईँले भन्दै गर्दाखेरि के अगाडि प्रक्रियाहरू बढ्छ?
होइन, हामीले यो जति माग छ यहाँ नागरिकहरूले चाहिँ नागरिक अगुवाहरूले यो अभियानमा चाहिँ यो मागहरू राख्नु भएको छ। त्यो मागहरू पहिला नै हामी छलफल चाहिँ गरेर उहाँहरूले हामीलाई जानकारी गराएर विभिन्न दलको कार्यालयहरू, संसदीय दलका कार्यालयहरू सबै चाहिँ संसदहरूलाई पेश गरेर नै चाहिँ यो अभियान ल्याएको कारणले यो जानकारी हामी सबैलाई थाहा छ र यो अभियान ठिक छ, यो जायज छ। सबै दलका सांसदहरूले सबै चाहिँ दलका नेताहरूलाई चाहिँ पनि जानकारी छ, सबै आउनुहुन्छ होला र यो अभियान जारी राख्नुहोस् र सबै दलहरू बिस्तारै आउँछन् र यो आवश्यक पनि छ, यही भन्न चाहन्छु।
हस्, समयको लागि
धन्यवाद।